अब स्कुल, स्वास्थ्य संस्था, कार्यालयहरू जहाँ पनि हामी जहाँसुकैबाट पनि सङ्क्रमित हुन सक्छौँ। हाम्रो घर मात्रै सफा गरेर पनि हुँदैन, हाम्रो टोल मात्रै सफा गरेर पनि हुँदैन। हजुरहरूले जहाँ जहाँ काम गर्नुहुन्छ, हजुरहरूको कार्यालयदेखि लिएर हजुरहरूको समुदाय सबै ठाउँमा मात्रै सरसफाइ गर्यो भने मात्रै हामी चाहिँ यो डेङ्गीबाट बच्न सक्ने हुँदा हजुरहरू आज यहाँ सबैजना भेला पनि हुनुभएको छ। हामी नेपाल रेडक्रस सोसाइटी कास्की जिल्ला शाखाबाट यो डेङ्गी रोगको सङ्क्रमण तथा रोकथाम सम्बन्धी चाहिँ हामीले अवेरनेस भनेको हजुरहरूलाई अभिमुखीकरण कार्यक्रम हो यो। अब यस्तो कार्यक्रम हामीले विगतका वर्षहरूमा पनि धेरै ठाउँमा सञ्चालन गर्दै आइरहेका थियौँ। हजुरहरूको टोलहरूमा पनि हामीले योभन्दा अगाडिको वर्षहरूमा पनि आयो होला। यो हजुरहरूलाई लाग्छ एकदम ठुलो कुरा, यसमा केही पनि होइन, हामीले गर्न नसक्ने हाम्रो पहुँचभन्दा बाहिरको कुरा पनि यहाँ केही पनि छैन। यो हामीले चाहिँ दैनिक रूपमा गर्यो भने हामी योबाट बच्न सकिन्छ र यसलाई हामीले जति सामान्य रूपमा सोचेको हुन्छौँ, कहिलेकाहीँ यो हामीलाई हायो लगाइहाल्यो, हामीले हेलचक्राइ गरियो भने पनि यसबाट चाहिँ आफ्नो जीवन गुमाउनेहरू पनि हजुरहरूले योभन्दा अगाडिको समाचारहरू, न्युजहरूमा अघिल्लो वर्षहरूमा पनि थाहा पाउनुभयो होला। कतिजनाले उहाँहरूलाई कुनै पनि रोग नै थिएन, यही डेङ्गीको कारणले मात्रै आफ्नो ज्यान गुमाउनु भएको पनि कतिजना हुनुहुन्छ। हामीले चाहिँ त्यो योभन्दा अगाडिको वर्षमा चाहिँ धेरैजनाले चाहिँ यही पोखरामा पनि यही अरू कुनै रोग नै थिएन, उहाँहरूलाई चाहिँ मुटु रोग पनि थिएन, प्रेसर पनि थिएन, सुगर पनि थिएन, मात्र यही डेङ्गी रोगकै कारणले मात्रै पनि उहाँहरूको चाहिँ मृत्यु भएको छ। हामीले चाहिँ हेर्दा सामान्य जस्तो लाग्छ, कहिलेकाहीँ यसले ठुलै घटना पनि निम्त्याउन सक्छ। त्यही भएर चाहिँ यसले हामीले गर्नै नसक्ने, हाम्रो पहुँचभन्दा बाहिरको कुरा पनि यो केही पनि छैन। हामीले चाहिँ लापरवाही नगरिकन हामीले आफ्नो घर वरपर सरसफाइ गरियो भने मात्रै पनि हामी यो रोगबाट बच्न सकिन्छ। जतिजना यहाँ उपस्थित हुनुहुन्छ, जतिजनाले अब यो कुरा चाहिँ अब टेलिभिजनहरूबाट, विभिन्न समाचारहरूबाट, अब प्लेटफर्महरूमा, हजुरको स्वास्थ्य संस्थाहरूमा धेरै ठाउँबाट चाहिँ यो बारेमा हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुभएको छ र यो हामीले जति नै जानकारी प्राप्त गरेका छौँ यसले हामीले चाहिँ व्यवहारमा लागू गरियो भने जबसम्म हामीले यस्तो धेरै अवेरनेसको कार्यक्रमहरूमा हजुर उपस्थित हुनुभएको छ होला, धेरै तालिम।